सबैजनालाई, विशेष गरी म तपाईहरुलाई आज एउटा विशेष कुरामा उत्साह दिन चाहन्छु, किनकि यो संसारमा धेरै मानिसहरू निराश अवस्थामा हुन्छन्, आफैले आफैलाई कमजोर ठान्छन्, धेरै समस्याहरू मानिसको जीवनमा आउँछन्। तर पनि हामी ती समस्याहरूको समाधानको बाटो खोज्यौँ भने हाम्रा अनगन्ती समस्याहरूको समाधानको बाटोहरू पनि छन्। त्यसैले जीवनमा हामीले केही न केही गर्नुपर्छ र हामी कुनै न कुनै व्यक्तिको लागि बाँचेका छौँ भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ स्वदेशमा हुनुहुनेहरू, विदेशमा हुनुहुनेहरू र जो जहाँ भए पनि तपाईँले आफ्नो जीवनलाई सहज साथ अगाडि बढाउनुको लागि तपाईँ सक्रिय रूपमा आफै नै लाग्नुपर्ने हुन्छ। मुख्य कुरा त तपाईँलाई म विशेष एउटा उत्साह दिन चाहन्छु। म चाहिँ येशू प्रभुमा विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले मानिसको जीवनलाई माथि उठाउनको लागि धेरै ठुलो काम गरिरहेको हुन्छ। त्यसकारणले हामी हाम्रो जीवनमा केही न केही गर्नको लागि पवित्र धर्मशास्त्र बाइबलबाट धेरै अध्ययन गर्न सक्छौँ र त्यो अध्ययनले हाम्रो जीवनलाई अझ सहज बनाउँछ। निराशाबाट हामी माथि उठ्न सक्छौँ, निराशाबाट अझै धेरै अगाडि बढ्न सक्छौँ। त्यसकारणले तपाईँले तपाईँ र मेरो जीवनलाई सहज साथ अगाडि बढाउनको लागि तपाईँ स्वयं नै सकारात्मक विचारको बाटो तय गर्नुपर्ने हुन्छ। नमस्ते।